एकचोटि रोटी हालेपछि यस्तो चल्छ इन्जिन। हातै ट्र्याक्टर। बिहानबाट गुटुङ टुङ अहिलेसम्म non stop 24 hour service. T-shirt राम्रो हो कि मान्छे राम्रो हो कि यसो उता फर्किनु। बिहान पनि त्यसरी नाच्नुपर्छ है हजुर। कस्तो नाच्ने एकचोटि देखाइदिनु रे। अब भाग्नुहुन्छ आन्टी नि। ल है, चाइट चाइट। कति घन्टा लाग्थ्यो स्कुल पुग्न?
मोबाइल होइन।
Good morning guys from Syangja. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, ठिक हुनुहुन्छ होला है त। अनि न्यु डे न्यू ब्लग चाहिँ सुरु भइसक्यो। यता चाहिँ हाम्रो ह्यान्सी काका सेभिङ हान्दै हुनुहुन्छ है। यता चाहिँ उयो कस्तो टल्केको हो। काकाको सेभिङ कता हो काका यस्तो ह्यान्सी भएर?
अब ह्यान्डसम भएर जाने हो।
ल काका चाहिँ मस्त सेभिङ हान्दै हुनुहुन्छ है त। आज एक छाके अरे काकाको पनि सबैको।
काका।
ए काकाले एक छाके। त्यही भएर सेभिङ हान्दै हुनुहुन्छ। यता बहिनी, यता डल्ले छ, स्कुल जाँदैछ नि है दुईजना। आन्टीले यहाँ कपडा लगाउँदै हुनुहुन्छ। हरिबहादुर, ए हरिबहादुर, कस्तो थियो अहिले बिहानको मिठाई? बिहानको मिठाई कस्तो थियो? कुन मिठाई रे? मस्त सुतेको बेला मुखमा आएर फुकिरहेको।
पकाएकै छैनन् भाइले त त्यहाँ दाइ छन् भनेर।
एक झापड खायो अनि चुप लाएर आएको।
झापट नै खाएको।
निन्द्रा निन्द्रा पिठा खान्छ त नि।
ए।
हरिबहादुर क्या त कस्तो नि अनि उहाँ गएर के गरेको सुनाइदिनु त अनि।
के अरे बाबा, त के मुखबाट सास लिने? सिपी आयो है के भन्छ अरे?
जा त भाइको उसले त।
अनि कति क्लासमा पढ्छस् डल्ले यता हेर्न?
थाहा छैन।
यता काका ह्यान्डसम, यता डल्ले ह्यान्डसम भएर कता हो दुईजना?
कहाँ नि तिमी? भनिदेऊ त दाइलाई।
उता फर्किन, कुन स्कुलमा हो?
स्कुल देखिन्न।
यी पछाडि नाम त देखिन्छ नि। के हो तेरो स्कुलको नाम?
श्री साधुमणि माध्यमिक विद्यालय।
कतिमा पढ्छस् त?
कक्षा 1।
कक्षा 1मा?
क्लास 1।
खतरा त कक्षा 1 हो। त कतिमा भुन्टी?
म त क्लास 7।
7।
खित्तिन्नन् के दाइले अब लै। भित्र आएर लुके। खित्तिन्नन् के दाइले।
ल स्कुल जाने तयारी सबैजना। यता चाहिँ हिमालहरू छ है दामी। कति देखाउने हिमाल मात्र। अनि यता चाहिँ स्याङ्जा बजार छ, दामी कुहिरो देखिरह। यस्तो डनको नखिचेर कसो खिच्ने त?
उठ, उठ, उठ।
ल स्कुल जान तयारी हुँदैछ यो चाहिँ।
के भयो यहाँ?
कति घन्टा लाग्छ स्कुल पुग्न?
उठ न लौ त, उठ।
ओए हरिबहादुर।
मोबाइल होइन के अरे?
मोबाइल होइन? कति घन्टा लाग्छ नि थाहा छैन।
मोबाइल होइन के अरे?
उठ न। यस्तो।
मेरो मोबाइल लैजान्छस्?
त्यो दाइ टाइ, दाइ टाइ है।
यहाँ हाई।
दाइ टाइ है। यहीँ छ त टाइ। आम्मा, कपाल नि उडाइदिनु काका।
कपालै नकाटिकन आएको छ हुन्छ र बाउ।
उता चाहिँ बाख्राहरू छन् है, मस्त घाम ताप्दै छन्।
लागेको।
अनि घाम चाहिँ यताबाट लगाइरह।
यिनलाई थुनिदिन पर्यो कि त्यहाँ भात छ हालेर।
बाई बाई भन्दै नि तर सबैजनालाई।
बाई बाई।
बेलुका भेटौँला, सी you guys.
बेलुका भेटौँला, सी you guys.
अलि उता जान अनि ल राम्रोसँग जा है।
ल।
कति घन्टा पुग्छस्?
30 मिनट।
30 मिनट हिँड्न सक्छस् नि? सक्दैनस्? सक्छु रे। डल्ले। ल बाई बाई, राम्रोसँग जा।
Bye bye.
योभन्दा त बरु एकमै हानिदिए भए हुन्थ्यो कि।
एक त हो नि यो।
कुशलले नि काटे हो नि त त्यो।
काट्दिनँ म।
काट के दाढी नफाल्ने, कपाल फाल।
फाल्दिनँ।
फाल्नु पर्ने हो फेरि।
नत्र कुस दल नम्दाखेरि टाउकोमा।
फेरि ए क्रिस्चियन भएर कपाल काटेन भन्छ।
हालै उडाइदिएला नि फेरि जाने होइन।
काकालाई ह्यान्डसेक बनाउने कार्यक्रम चल्दैछ यहाँ चाहिँ। फाइनल्ली मैले कपाल काटेर भ्याइदिएँ, काकालाई ह्यान्डसेक बनाइदिएँ। यत्तिकै हान्ने भन्नुभयो क्या अरे, अनि ठिङ्गो उभिनु भएको त यता नि घुम्नु न एकलट।
पछाडि कस्तो बस्छ त्यहाँ म हेर्छु।
यता फर्क्यो नि त काममा। गुड मर्निङ माउनी दिदी।
बोल्दिनँ।
बोल्दिनँ किन रिसाइ छेउ र? उखुममै देखियो नि। टी सर्ट राम्रो हो कि मान्छे राम्रो हो कि यसो उता फर्क्यौ न नानी। हेर्नु होइन एउटाको टिकटकमा उखुमै देखियो नि। पुरा कपडा पसालेर पुरा किसिमै देखियो नि। घर कहाँ बाबुको?
त्यसो भने जुम गरी गरी खिचेँ।
डीजे डीजे मम्मीले डीजे
कता?
आफ्नै घर नि।
नै के तल कि माथि?
माथि। तल त हिजो बेलुका भ्याउनु भयो, लिप्न बाँकी हो। के छ जाने दिदी?
एकदम ठिक।
दिदी एकदम थाक्नु भयो किनकि अब यता यस्तो भन्दैछ दिदीको स्पेसल रुम। वाउ, दिदीको लागि यता कोठा भन्दैछ है। सबै घरहरू यस्तो बनिरहेको छ। पहिला माटो थियो नि त, देखिराख्नु भएको थियो होला भ्लगमा। अनि यता चाहिँ प्लास्टर गर्न लाउनु भएको छ। जब हामी चाहिँ यहाँ दाउरालाई चाहिँ पिँढीबाट यहाँ आँगनमा सार्दैछौँ है। यता बुद्धि भाइ छ, मैले यताबाट पास गरिदिएको, बुद्धिले उताबाट मिलाउँछ टक्क लाएर। यसको यस्तो छ है हाम्रो काम चाहिँ। यहाँ कलर लगाउने कि अब हामी एकछिनमा, त्यही भएर आपत होइन बुद्धि, आपत केही छैन। अब म यहाँबाट फालिदिन्छु, तैँले मिलाइ नि त्यसरी। हाइट। फाइनल्ली गाइज चाहिँ त्यहाँको दाउरा जति सब यता सिफ्ट हान्ने भए। अब ऊ यहाँको भुत्ला जति सब म बोरामा हालेर अनि यो धन्सारभित्र हालिदिन्छु। अनि त्योभन्दा पहिला चाहिँ म यो बोराहरू चाहिँ त्यो भित्र चाहिँ मम्मीले लिप्दै हुनुहुन्छ है त। Let's go let's go let's go. यो सफा गरेर हामीले चाहिँ यस्तै रातो कलर लगाउँछौँ यहाँ चाहिँ, आजै लगाउँछौँ। अनि यस्तो छ सफा गरेर आज सबै लिप्नुहुन्छ मम्मीले चाहिँ। मम्मी माथि हुनुहुन्छ, देखा भए त। Let's go. अँध्यारो छ क्या, मम्मीले लिप्दै पोत्दै हुनुहुन्छ।
खै अँधेरो छ।
बल्ब हालिदिने त्यहाँ, बल्ब हाल्ने त्यहाँ।
पर्दैन यहाँ त पछि हालौँ।
ल
अहिले युज गरौँ नि।
रातै लगाउनु भएको।
अँ
ल मम्मीले त माथि त चटक्कै पारिसक्नु भएको छ।
अनि मेरो जन्मघर हो नि।
साथीहरू म जन्मेको यहीँ हो, मात्र 2 वर्ष मात्र बसेँ म यहाँ चाहिँ। म जन्मेको चाहिँ यताभित्र रे। आन्टी आइसक्न छ, घाँस काट्न जानुभएको थियो आन्टी चाहिँ। आन्टी कहाँ गएर घाँस लिएर आउनुभयो? काकाहरूले चाहिँ यिनीहरूलाई चाहिँ चराउन लिएर जानुहुन्थ्यो, आज चाहिँ नभ्याएर काका चाहिँ स्याङ्जा जानुभयो नि त, एकछिन टिक्क परेर। भोलि चाहिँ समथिङ स्पेसल छ, भोलि नै भनौँ न है। त्यो चाहिँ सरप्राइज, सरप्राइज चाहिँ के भन्ने, घुम्न त घुम्नै जाने हो, भोलि नै भनौँला त्यो चाहिँ के कस्तो छ। कति वर्षपछि हो त नि मम्मी यहाँ? कति वर्षपछि हो?
यहाँ 14-15 वर्ष। पहिला त तिमीहरूको घरतिर आउँदा लिप्दैन। ए धुवा धुवा आयो।
यहाँ बसेर त पुरा हिमालको भ्यू हेर्दै कफी खान पो मोज रहेछ त। टक्क लाएर हिमाल रेन्ज यस्तो खतरा, अझ राम्रो क्लियरै देखिएको छैन।
अझै यो नगर्ने,
यो बारदलीबाट कस्तो मजा हुन्छ यहाँ बसेर कफी खाएर। अनि यो पारी यो देख्नुभयो भने सानो सानो लाइन हो, यो चाहिँ पञ्चासे जाने बाटो हो यता चाहिँ।
अझ गर्मीमा हावा खाँदै कति आनन्द हुन्छ।
बाबालाई ल अब यो भुत्ला उठाउँछौँ है एकछिनमा हामी।
त्यो भुत्ला उठाएर लिप्ने
यो भुत्ला उठाएर लिप्ने बाख्रा उता गछन्।
म भित्र गर्छु, तैँले भुत्ला उठा।
ल्याउँछु माया तिम्रो घरको बार्दलीमा हुँदैछु तिमीलाई। उसको एक नजर मुस्कानै अलग मार्यो नि मायाले। लगभग हामीले चाहिँ कति पर्सेन्ट काम भइसक्यौँ, 50% त भइसक्यौँ होला। मम्मीले चाहिँ यहाँ चाहिँ यस्तो सबै वालहरूमा चाहिँ पोतिसक्नु भयो। अब भुइँमा त अलिकति छ, यो भ्याइन्छ यहाँ चाहिँ, अनि तलको चाहिँ लिप्नुहुन्छ है त। ल इन्जोय गर्दै गर्नु होला भन्न चाहन्छु। अनि चाहिँ सब्सक्राइब गर्नु भएन भने चाहिँ मजाले गएर सब्सक्राइब गर्नु होला, एउटा मिठो कमेन्ट पनि छोड्नु होला है त। मैले चाहिँ यो सबै बढाएर यहाँ कस्तो दाउरा थियो सबै यता लग्यो। भित्र मम्मीले के के गर्दै हुनुहुन्छ यता, यता सक्नुभएछ लिपेर दामी भयो।
बिस्तारो बिस्तारो त नदेखाइदिनु ल।
के भएर यो खाट कति मभन्दा बुढो खाट हो यो दुइटा मभन्दा बुढो खाट हो। यो घरमै थियो क्या, अनि अहिले चाहिँ सुत्ने बनाएको। यस्तो चाहिँ यसरी चाहिँ पोतेर गएको थियौँ लास्ट टाइम जाँदाखेरि, अनि अहिले चाहिँ यो लिप्ने भएछ, अनि लिप्दै हुनुहुन्छ मम्मीले चाहिँ। कति घन्टा सक्नुहुन्छ अब?
अझ बाहिर छ,
यतिभित्र भ्यासी त हुन्छ।
बाहिर नै लिप्नु हो, बाहिर नै सट्ट पार्ने।
कहाँ लिप्ने हो? यसै लिप्ने हो?
यो गेरु लगाइदिने हो क्या त्यो भित्तामा,
यही हो, यही लर पोत्ने हो?
त्यो छुट्टै सिमेन्टमा के।
ए यो मात्र पोत्ने हो?
त्यो पिल्लरमा
यो चाहिँ के के हो र?
यो रातो माटो र गेरु मिसाएको यसमा त्यो गेरु मात्रै लगाइदिने हो क्या प्लास्टर गरेर।
ए ल ठिक छ। बाहिर चाहिँ प्लास्टर छ है। मैले चाहिँ टक्क लगाएर बाहिर चाहिँ सबै बढाएर आइसकेँ। थकै लाग्यो त। मम्मी त बिहानबाट गरिराख्नु कस्तो होला।
मम्मी त मिसिन हो, त्यही भएर केही हुन्न।
हाते ट्र्याक्टर। यो खाट नि सारिदिने त होला नि अब।
सार्नुपर्छ अहिले त्यता आएपछि
यहाँ चाहिँ यस्तै दलिन्थ्यो है, यस्तै यहाँ चाहिँ यो चाहिँ किराले खाएर चाहिँ हामीले निकालिदियौँ, बाहिर लगेर फालिदियो है। यहाँ चाहिँ
मुड्को भन्न डलिन भन्छ,
त्यो मुर्को के हो मलाई के थाहा। बोल्न नि कस्तो अल्छी लगाइरहे। यता चाहिँ हाम्रो किचन हो है। अहिले चाहिँ यहाँ बाख्रा बाँधिरहन्, दिदीहरूले बाख्रा बाँध्नु छ यहाँ चाहिँ। उता पनि खोर बनाउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ अलि टाइममा चाहिँ यो पनि लिपेर चाहिँ राम्रो बनाइन्छ। यहाँ पनि बल्ब हाल्ने हो। बोल्न पनि सकेन, भोक लागिरहेको छिटो। यो बाहिर देख्नुहुन्छ नि मेरो पछाडिको यो कालो भएको, यो सबै चाहिँ अहिले चाहिँ त्यो रातो रङ लाउनुहुन्छ मम्मीले। अन्टी बना गरेर आउँदै यहाँ बाख्रै छैन, दामले फुस्केर कहाँ गएको अन्टी खोइ बाख्रा। पछि पछि गएको थियो त हजुरसँगै वनमा। अन्टीले पत्ताउनु भयो नि यहाँको बाख्रा भएको भन्नुभयो। ल सबै काम सकाएर मम्मीले चाहिँ अझै युज गर्दै हुनुहुन्छ, यो पोत्दै हुनुहुन्छ। यो चाहिँ अब लास्ट हो, यो पोतेर भ्यासी चाहिँ सकिन्छ काम चाहिँ। अनि ल हेर्नु त मम्मीले कस्तो हान्नुहुन्छ कलर पेन्टिङ। दामी भयो, यहाँको रङ्गी चङ्गी यस्तो थियो, यस्तो दामी भयो।
बाक्लो हो कि
एकछिनपछि यहाँ खतरा हुन्छ। ढोकामा पनि कलर लाउने होला नि है।
अहिले त कहाँ लगाइन्छ।
अनि चाहिँ यो टिकाहरू देख्नुहुन्छ नि, यो त कति पुरानो टिका हो यो, मभन्दा पनि बुढो टिका होला।
हजुरबा हजुरआमाहरूले दसैँमा सुरुमा ढोकामा टिका लाउनुहुन्छ नि त, त्यति बेलाको होला यो चाहिँ होइन? अझै पनि रहेछ। उक्काउने नि हो?
नउक्काइकन।
ठिक छ ठिक छ।
आमाले लगाएको त्यो त।
यो हामी सानोमा हुँदाखेरि चाहिँ कोरको बाँधेको डोरी रहेछ, अल्छा रहेछ। आसिल्याम छन्नु त
के त?
कहिलेको यो? अनि यो झ्यालमा चाहिँ दाइ बसेर खेल्थ्यो अरे यो बाल्टी भएको ठाउँमा।
त्यहाँ टुक्रुक्क बसेर खेल्थ्यो।
भिडियो बनाएकै छौ कि
ल हाम्रो चाहिँ ब्रेक टाइम, आन्टी वेटर, आन्टी वेटर काम गरिरहनु भएको छ।
नास्ता आयो।
चिया मात्र हो।
नास्ता चिया त हो नि।
कहाँ थियो त नि यो गेरु? खामको चिया कहाँ थियो त नि यो गेरु?
ल दुध हालेको चर्याप्प खाऊँ न त।
मैले ल्याइदिएँ,
ल
अहिले पुग्दैन भनेर फेरि पुग्ने रहेछ कि।
चरप्प खाम अब।
ल आन्टीको हातको मिठो चिया चर्याप्प, मिल्क टी, कफी पनि यही,
कहाँ थियो? यो ल्याउनु थियो र?
अँ
ए
कफी पनि यही, त्यही राखिदिनु मलाई चाहिँ भुइँमा तातो छ। एउटालाई अब अर्कोलाई। यो गाउँघरमा आएपछि त चिया खाएको खायो क्या,
एककुनमा न हो।
जहाँ पनि चियाको चिया हो। चिया खाने बानी नै छैन मेरो चाहिँ है, भोक लाग्छ चिया खायो भुँडीभरि होइन आन्टी?
खाजा नि यही है।
खाजा पनि यही, मोमो पनि यही, पिज्जा पनि यही।
भए।
चड्याप्प लिऊँ अब नास्ता।
एकछिन खानुभयो।
ल
खाऊ बाबु।
अझ माथि बार्तलीमा गएर बसेर खाने हो कि?
ए यहाँ बसेर बाटो यहाँ बसेर कफी खाने जस्तो छ भने त फेरि।
हाम्रो बार्तली देखाउँछ यहाँबाट कफी खाने ठाउँ।
कुशलले लु बाबु,
खानु न हजुर, म निकालेर त्यहीँ खान्छु।
लु न
बाटोलीमा बसेर
खानु खानु।
ल नि एककुनमा न सेरम छ।
ल चियर्स गरौँ सबजनाले।
के बियर हो र?
बियरै हो। ए हाम्रो लागि बियरै हो।
ल आन्टी चियर्स, अलि त चियर्स चियर्स है त। ल खायौँ है त हामी। त खान सक्दिनँ मैले,
मेरो हात हेरौँ त
पन्जा होइन बिहानको दिदी,
च्यातिए।
यस्तो गर्नु न।
ती त त्यस्तै हुन्।
हातै ट्र्याक्टर बिहानबाट गुटुङ टुङ अहिलेसम्म नन स्टप 24 our सर्भिस।
हो त नि।
सर्भिस चाहिएछ भने सम्पर्क गर्नु होला 98 98 98। यस्तो गर्नु न, कति घन्टा ल?
बिहानबाट अहिले कति बज्यो भन्नुपर्छ।
कति बजे थियो है म लाउँदा?
बिहान भात खाएर के अरे 10 10:30 लगभग 11 बज्यो।
रोटी खाएर आन्टी बिर्सिनु भयो जस्तो छ आन्टीले।
रोटी खाएर भात हो।
एकचोटि रोटी हालेपछि यस्तो चल्छ इन्जिन। अब यति चिया हालेपछि अनि गुटुङ टुङ फेरि नन स्टप 24 our service.
भात खाएको होइन है आज।
भातै खाएको होइन आन्टीले बिर्सिनु भन्छ। आन्टी फेरि बन पुगेर आउनुभयो रोटीले, चारवटा रोटीले,
भोलि पूजा हो अनि त्यही भएर खानु हुन्न क्या भात। त्यही भएर मैले कतिवटा?
मैले त 5वटा खाएको के रोटी।
मैले
पाँचवटा।
हजुरले मैले पाँचवटा हो,
पाँचवटा,
मैले चारवटा खाएर रहेछु र त्यही भएर भोकै रहेछु,
मैले पाँचवटा हो मैले।
मैले 5वटा।
भोक लागिसकेको।
कसैले खानन् के अरे, एउटा र खा।
अँ पहिला पहिला चार चार चारवटा हालेको।
इन्जिन त खतरा खाएको गाउँको। चिया खाएर आन्टी कहाँ पुग्नुहुन्छ अब? गाह्रो छ हाम्रो गाउँमा मात्र कि जताततै यस्तो। अब त जाडो हुन थालिसक्यो यार। हिमाल यस्तो मस्त पाराले देखिरहेछ।
कति ल्याउनु दिदीहरू?
अनि अघि चाहिँ बाख्रा यहाँ थियो नि, त्यो बाख्रा चाहिँ बेच्यौँ हामीले भन्दा नि लिन आयो अनि पठाइदिएको। यी भर्खरै घाँस हाल्दैछ, म्यादिरह।
अचेतलाई त
त्यही पनि त्यति सबै मेटी थिएन, साह्रै भएर उस भएको थिएन।
ल लगभग अब सकिन्छ हाम्रो।
अँ अनि यसमा अनि मुर्गा।
ए हो त नि, गर्ने बेला दुःख सम्झाउँदाखेरि अहिले भर्खरै त्यहीँ भनियो यी
ठुलो भए त हान्नु न।
यो त हो।
हेलो भन्नु, हेलो हेलो। खतरा डाइलग हान्नुभयो त।
हे अँ
हात हल्लाइदिनु नि यहाँ सबजनालाई, सबजनाले हेर्नुहुन्छ ल।
ए
ठुलो लजानु भयो।
गर्नु त मलाई त
खतरा डाइलग भन्नु थियो, एउटा डाइलग हान्नु न फेरि।
के भन्नुभयो बाबु?
अनि भाग्नु भयो झन् क्यामेरा लिएको त ठुलो।
त्यो हजुरआमाको त्यो सबै कुरो राखेको यहाँ देखियो छ, कस्तो झन् गसी ऊ हुँदो रहेछ क्या।
हो त्यही भएर। ल ठुलो बा।
ल ल ल, अब के भन्ने हो, अब तिमीहरूले जान्ने हो। यस्तै कम्प्युटरको जमाना सकिएपछि आउने बेला आफू बुढेसकाल हामीले नि केही न केही बनाउँदा हम। ल ल ल ल ल ल बाबु ल।
ल म बनाएर राख्छु। ल ल ठुलो बालाई हतार भयो, पछि भेट्नुपर्छ। ल ठुलो बा। ल आन्टी नि भाग्नुभयो, आन्टी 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 नि भाग्नुभयो।
ल हेर पानी लगाएर सर्लक्क पुछ फेरि।
खतरा डाइलग हान्नु थियो, मिस भइहाल्यो होइन। अनि मैले चाहिँ फेरि खिच्न लाग्यो त भाग्नुभयो, मलाई छोप्यो भनेर भाग्नुभयो। अहिले आउनुहुन्छ, अहिले समातिहाल्छु नि म। खतरा डाइलग हान्नुहुन्थ्यो। अब चाहिँ म चाहिँ यहाँ बाल्टीबाट पानी लिएर गएर त्यो पिँढी पखाल्छु है। सुरुमा चाहिँ माटै माटो छ, सब लगाएर पखालिदिने हो।
होइन के भिटामिन घोर्दै गर्ने अनि अहिले सर्लक्क बढाएर दिने।
ओके छ त, ओके छ त। हजुर अङ्कल नछोड्ने अनि हुन्छ।
तेरो र माटो मिसाइदिनु।
ए
हजुर अङ्कल
ऊ त बोलिरहेको नि, भिडियो बनाइरहेछ।
अब भाग्नुहुन्छ आन्टी नि।
आयो भने नातिन्छ हामी त त नि।
ल है चैट चैट। यो हो रेडियो समाचार। ओए उस लगाइदिएन समाचार। हाम्री राम्री आन्टी खै त अङ्कल?
हो बिसे लाग्छ बनाउनु त बनाएका बेला।
घरमा।
अङ्कललाई नि लिएर हिँड्नु पऱ्यो के।
ल ल्याम्ला।
हस्।
हस् हजुर, धन्यवाद।
तिमी त म त अनलाइन नेट जोडेको छु भनेर फोन हानेको फेरि तुई तुई मात्रै अरू।
आन्टीको डान्स कस्तो लाग्यो कमेन्ट गर्नु होला। बिहामा पनि त्यसरी नाच्नुपर्छ है हजुर। कस्तो नाच्ने एकचोटि देखाइदिनु फेरि यहाँ।
भयो, अब त नाच्दिनँ,
रेयर ट्यालेन्ट, हिडन ट्यालेन्ट, खतरा नाचिदिनु भयो।
अब त नाच्दिनँ।
यो हो रेडियो समाचार भनेर गीत लाएर भाइरल बनाइदिनु पऱ्यो आन्टीलाई। यता हेर्नु न कता फर्किनु, फेरि भाग्नु होला। अघि ठुल्बा आउनुभएको थियो, ठुल्बा भाग्नुभयो यस्तै गरेर।
ए भयो के?
यता हेर्नु न, बोली बन्द भयो त हजुरको फेरि। हामी चाहिँ जोक गर्दै बसेको यत्तिकै रमाइलो गर्दै। So finally guys we did it है। सकियो आजको काम, अब सकियो सकियो। फाइनल लुक यस्तो भयो है।
ल्याएर लिएर आएर काटिदिनु।
मस्त घाम ताप्यो। जुवा तान्नु न यसको
अँ रुन्छ।
रुन्छ कान्छी छोरी दिदीको।
बन्सी जौतिनी है छ है।
सबै छ। एउटा तेलको बोको हाल्नुपर्छ घर तेल।
यो तेलको बोको बिर्सिएछ भन्नु।
ल भोलिको लागि आज
हाम्रो जौती घरको केही छोइ छाइ भयो है।
घर छैन।
अनि त्यस्तो दिनु न, के के छ हेरौँ।
घर छ भने मैले ल्याएँ।
भोलिको लागि तयारी छ।
के तेलको बोको कागज ल्याउन।
भोलि स्पेसल भ्लग, ट्राभलिङ भ्लग यस्तो छ यहाँ, हेरेर आफै चिन्नु होला।
सेउ खाइदिन फेरि।
ल स्कुल छुट्टी भयो यिनीहरूको, अब घर जान्छ नि यिनीहरू।
ऊ पर्खा लिएर जाने पनि आउँछ के हो त?
ल
त्यो चाहिँ कताबाट लैजाने रहेछ र?
खोर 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 खोर, ल यिनीहरूको छुट्टी भयो। Boys and girls let's go, boys and girls let's go, let's go.
अब त जाला नै गर्छ, हेर्नु त्यहाँ रोक्नु।
आउनु दिदी छिटो।
ल ल भन्नु त ल।
खोर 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 खोर,
त्यो भत्काउनलाई हेर है, ल हेर।
हिँड हिँड हिँड, जा हिँड,
उता उता त्यहाँ भत्काउँछ त्यहाँ। यता जा, ए ए ए त्यसले
ए यता हिँड गान्डु। ल खोर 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 खोर।
ले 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 ले, त्यहाँ भत्काउँछ के।
ल बाई बाई गाइज। साथीहरू मेरो 1% भयो चार्ज। अब चाहिँ आजलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। See in the next vlog. Bye bye guys.